त्यो क्षति न्यूनीकरण गर्ने कुरामा यहाँहरूको कलम यसमा चलाइदिनको लागि र यहाँहरूबाट यसको पोजिटिभ सन्देश प्रवाहको लागि चाहिँ हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। जस्तो हिजो पिकनिकको गाडी पिकनिक खान गयो, फर्केर आउँदाखेरि बस नै खसेर 5 जनाको मृत्यु भयो होइन। अनि यी सबै कुराहरूको चालक जसले गाडी चलाउनुहुन्छ, जो पिकनिक जानुहुन्छ, जो स्कुल बस चलाउनुहुन्छ, जो सार्वजनिक बस चलाउनुहुन्छ, जो मोटरसाइकल चलाउनुहुन्छ, जो सवारी चलाउनुहुन्छ, जो सडक प्रयोग गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो सडक अनुशासन कायम गर्न, ट्राफिक नियम पालना गर्न गराउन र सवारी दुर्घटनालाई कसरी घटाउन सकिन्छ भन्नका लागि हामीले यो ट्राफिक सप्ताह 2082 अगाडि ल्याएका छौँ। यो ट्राफिक सप्ताह 2082 सवारी दुर्घटना न्यूनीकरणमा सबै चालक वर्गहरूमा, सबै सडक प्रयोगकर्ताहरूमा चाहिँ पुगोस्, आफ्नो ह्यान्डलमा पुगोस्, आफ्नो दिमागमा पुगोस्, आफूले चलाउने स्टियरिङमा पुगोस् भन्ने उद्देश्यका साथ यो ल्याएको। यसको लागि सम्पूर्ण हाम्रो प्रवक्ता स्तरबाट सम्पूर्ण रूपले प्रस्तुत भइसकेको छ। यो प्रचार प्रसारमा चाहिँ यहाँहरूको महत्त्वपूर्ण भूमिका रहोस् भन्ने हामी चाहन्छौँ। र यही बिचमा हामीले के गर्यौँ, यो जाम बढी भयो भनेर काठमाडौँको पहिले पनि नयाँ बस पार्कबाट 400-500 नाइट गाडीहरू 500 उठाउँदै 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 बालकुमारी पुग्ने, फेरि फर्केर त्यही बाटो चाबेल गौशाला हुँदै आउने कुराहरूलाई हामीले हटाइदिएका छौँ। अहिले बस पार्कबाटै चढ्नुपर्छ, बस पार्कको ब्युटिफिकेसन हुनुपर्छ। अहिले चाहिँ त्यो जाम धेरै कम भएको छ त्यो एरियामा। अनि के कसरी जामलाई न्यूनीकरण गर्न सकिन्छ? काठमाडौँमा हामी इमर्जेन्सी पऱ्यो भने यहाँबाट गौशाला जानु पऱ्यो, टिचिङ जानु पऱ्यो भने निश्चित टाइममा पुग्न सक्ने गरी कसरी जाम न्यूनीकरण गर्न सकिन्छ? त्यो जाम न्यूनीकरणका लागि अनावश्यक पार्किङ, पिक एन्ड ड्रप अनावश्यक यी कुराहरूलाई पनि कसरी रोक्न सकिन्छ भन्ने कुराहरूमा समेत यहाँहरूको साथ सहयोग र भव्य उपस्थितिको लागि यहाँहरूबाट सकारात्मक नागरिक समक्ष सन्देश पुर्याइदिनु हुन आग्रह गर्छौँ। धन्यवाद, नमस्कार। कस्तो भन्ने, अब हिजो बढी मान्छेको मृत्यु भएको एरिया भने हिजो एकै ठाउँमा 5 जनाको मृत्यु होइन। अब दुर्घटना त एउटा हो नि त होइन। अब त्यो ब्ल्याक स्पटको पहिचान चाहिँ बढी सिरियसली कहाँ भइरहेछ, कति बजे भइरहेको छ, कसरी भइरहेको छ, कुन सवारी साधनबाट भइरहेको छ, अनि त्यसमा कुन निकायको के के एनालाइसिस हुनुपर्थ्यो भनेर हामीले चाहिँ कुनै दुर्घटना हुने बित्तिकै त्यसको एनालाइसिस गर्छौँ र मुद्दा के मुद्दा चल्यो, उसलाई के सजाय के भयो चालकलाई, त्यहाँसम्म र घाइते छ भने घाइतेको फलोअपसम्म अहिले हामी हेर्ने गरेका छौँ। अब त्यो पिकनिक जाने गाडीहरूमा पनि गएर अवेर गर्नुपर्ने देखियो। यही भएर हामीले स्कुलहरूसँग सम्झौतै गरेका छौँ, गर्दैछौँ। यो प्याप्सन, एनप्याप्सन, इसाम सबैसँग सम्झौता गरेर त्यसको गाडीको मेकानिकल चेक जाँचदेखि सबै कुरा चेक जाँच गर्ने, ड्राइभरहरूलाई प्रशिक्षण दिने, यसैमा छ हाम्रो के अरे कार्ययोजनामा छ, यो बुकमा छ। सबैलाई हामी सकभर सम्पूर्ण सार्वजनिक सवारी साधनका चालकहरूलाई अनिवार्य रूपमा क्लास लिने गरी हामीले यो कार्यक्रम तयार गरेका छौँ। यो 7 दिनमा भ्याइएन भने त्यो निरन्तरै जान्छ। टिप्परको चालकहरू सबभन्दा रफ चलाउने त टिप्परकै चालक हुन्। म सार्वजनिक रूपमै भन्छु, सबैभन्दा रफ चलाउने भनेको टिप्पर चालक हुन्।
त्यो त मैले
त्यो के अरे यताबाट टिप्पर चलाउँदा यता अब उल्टो बाटोबाट हिँड्न पनि डर लाग्ने, हावाले नै लडाउला जस्तो गर्ने, अन्धाधुन्दा हिँड्ने।
त्यो त म बेलुका बानेश्वरबाट साँगासँग जाँदा त्यो मैले फिल गर्छु कहिले
अनि त्यो हामीले सबभन्दा बढी फिल त ट्राफिकले गर्छ, नागरिकले देख्छ भोग्छ, सबभन्दा बढी फिल ट्राफिकले गर्छ। त्यो हो त। अब हजुरहरूले भनेको कुरा 100% सत्य हो। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? अब हेर्नुहोस्, अब राइडर सर्भिस भनेको छ, ह्यान्डलमा यसरी मोबाइल हालेको छ, यता हेऱ्यो कि अगाडि हेऱ्यो कि कहाँ हेऱ्यो हिँडेको छ, जताततै जहाँ पनि बाटाभरि उहाँहरू मात्र रोकिया देखिनुहुन्छ। उहाँहरूको पनि त निश्चित ठाउँ होला पिक एन्ड ड्रप गर्ने। अब सार्वजनिक बसमा चढ्ने हाम्रा के अरे पैदल यात्रीहरू हुनुहुन्छ, यहीँ रोक्यो त्यहीँ रोक्यो त्यहीँ रोक्यो त्यहीँ रोक्यो, हामी पैदल यात्रीलाई पनि 200 मिटर पनि हिँड्न सक्दैनौँ। हामी निश्चित ठाउँ पिक एन्ड ड्रप मात्रै तोकिदियो भने पनि काठमाडौँको जाम धेरै कम हुन्छ।
यो सार्वजनिक बसमा नि जस्तो अब यो मयुर अनि के अरे लिजेन्ड यातायात के छ यिनीहरूको कम्पिटिसन हुनुपर्ने कि कसले बढी मान्छे त्यो भएपछि मान्छे देख्यो भने बाटा जहाँ देख्यो त्यहीँ रोकिदिइहाल्छ।
सबैको कम्पिटिसन हुन्छ नि, त्यो त व्यवसाय हो नि त, कसले बढी मान्छे हाल्न पाऊँ भनेर। त्यसमा अरू विदेशको जस्तो कार्ड सिस्टम भयो भने निश्चित ठाउँ हो, जान्छ रोकिन्छ, यति मिनट रोकिन्छ, जानी सकिहाल्यो नि।
विदेशतिर एउटै कम्पनीको गाडी हुन्छ, एउटै ऊ हुन्छ। यहाँ अब 100जना चालक हुन्छ, 100जनाको हुन्छ।
त्यही भएर यसलाई यसैलाई केही गर्न सकिन्छ कि भन्ने हकमा हामीले यो कार्यक्रम अगाडि ल्याएका छौँ। यसलाई चाहिँ हजुरहरूले अझ बढी देखिएका कुराहरू क्रिटिकल रूपमा पनि सजेसन के अरे सुझावका रूपमा पनि हामीले पाऊँ भन्ने विशेष आग्रह गर्न चाहन्छु।
स्रोत साधन तथा जनशक्तिको अधिकतम परिचालन गरी नागरिकहरूलाई सडक सुरक्षाको प्रत्याभूति प्रदान गर्न पछिल्लो समय खरानीबाट पुनः उठेर ट्राफिक प्रहरीले आफ्नो कार्य सम्पादन गर्दै आइरहेको कुरा यहाँहरूलाई पनि अवगत नै छ। र विशेष गरी तीव्र गति, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने प्रवृत्ति, ओभरलोड र लेन अनुशासनलाई उल्लङ्घन गरी सवारी चलाउँदा दुर्घटना हुने गरेका छन्। चालकको व्यवहारमा सुधार, सडक तथा सवारी साधनको अवस्थामा सुधार तथा सडकको अवस्था र सवारी साधनको अवस्थामा सुधार नभएसम्म दुर्घटना न्यूनीकरण गर्नलाई अत्यन्त कठिनाई र चुनौतीपूर्ण नै हुने भएको हुँदा सडक प्रयोगकर्ताहरूको व्यवहार सुधार तथा सुधारको लागि हामीले दिवा तथा रात्रिकालीन समयमा सचेतना, त्यस्तै गरी रातो बत्तीमा लापरवाही गर्ने, त्यस्तै गरी तीव्र गति, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने र लेन अनुशासन कायम नगर्नेलाई चाहिँ सचेतना कक्षा तथा जनचेतनामूलक कार्यक्रमहरू समेत हामीहरूले चाहिँ गर्दै आएको कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। र कानुनको कार्यान्वयनको साथसाथै सचेतनामूलक कार्यक्रम गरेर एउटा चाहिँ सडक प्रयोगकर्ताहरूको व्यवहार सुधार गरी सडक दुर्घटना न्यूनीकरण गर्नु चाहिँ हाम्रो ट्राफिक प्रहरीको चाहिँ मुख्य प्राथमिकता विषय रहेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र सवारी साधनको सङ्ख्यामा चाहिँ उल्लेख्य वृद्धि भइरहेको र सो अनुपातमा सडकको विकास र विस्तार हुन नसकेकोले सबै प्रकारका सवारी साधनहरू र एउटै लेनमा चल्नुपर्ने अवस्थाले गर्दा राजधानीका विभिन्न स्थानहरूमा ट्राफिक जामको समस्या हुने गरेको छ। र काठमाडौँ उपत्यकामा चाहिँ दैनिक 18 लाखभन्दा बढी चाहिँ सवारी साधनहरू चल्ने गरेको पनि तथ्याङ्कबाट देखिएको छ। र सडकमा दक्षता, दिगोपन र जीवनको गुणस्तरको लागि ट्राफिक प्रवाहलाई गतिशील बनाई सडकको ट्राफिक को अवस्था, मौसमको अवस्था लगायतका महत्त्वपूर्ण सूचनाहरू समयमै प्रवाह गर्न, विविध यातायातका मोडहरूलाई चाहिँ व्यवस्थित गर्न र प्रविधिलाई एकत्रित गरेर बढ्दो सवारी भिड, प्रदूषण र सुरक्षा समस्यालाई सम्बोधन गरी प्रविधि मैत्री ट्राफिक व्यवस्थापन चाहिँ अत्यन्त जरुरी भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र यसै कुरालाई समेटेर हामीले चाहिँ सडक दुर्घटना न्यूनीकरण गरी नागरिकको चाहिँ जनधनको क्षति हुनबाट जोगाउनको लागि चाहिँ ट्राफिक सप्ताह 2082 मनाउन लागेका छौँ। र यसमा चाहिँ अब हामीले चाहिँ एक हप्तामा चाहिँ विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू पनि गर्न गइरहेका छौँ र त्यो कार्यक्रमको बारेमा पनि म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। र कार्यक्रममा चाहिँ विभिन्न किसिमका चाहिँ सुझावहरू, फिडब्याकहरू पनि यहाँहरूले चाहिँ हामीलाई दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र यहाँहरूबाट प्राप्त फिडब्याकहरूलाई, सुझावहरूलाई चाहिँ हामी चाहिँ हाम्रो कार्यान्वयनमा चाहिँ ल्याएर त्यो विभिन्न किसिमका चाहिँ विभिन्न दिनका कार्यक्रमहरूमा चाहिँ त्यसलाई समावेश गरेर नागरिकहरूलाई चाहिँ सुसूचित गर्ने र नागरिकहरूलाई चाहिँ सचेतना गर्ने काममा चाहिँ यहाँहरूको सुझावहरू चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र पुनः यहाँहरूलाई म स्वागत गर्दै म प्रस्तुतिकरणलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र विशेष गरी अब हाम्रो यो प्रस्तुतिका उद्देश्यहरू, यो विषयहरू चाहिँ हाम्रो यो जानकारी गराउने, यो कार्यक्रमको बारेमा जानकारी गराउने र हाम्रो लक्षित समूहको बारेमा पनि जानकारी गराउने, त्यस्तै गरी समन्वयात्मक निकायहरू के के छन् त्यसको बारेमा जानकारी गराउने र गतिविधिहरू के के हुन्छ त्यसको बारेमा पनि जानकारी गराउने रहेको छ। र विशेष गरी ट्राफिक सप्ताह अघि पनि मैले भनिसकेँ, दुर्घटना न्यूनीकरण गर्नको लागि र सडक प्रयोगकर्ताहरूको व्यवहार सुधार गर्नको लागि चाहिँ हामीले गर्न लागेका छौँ। र यसको उद्देश्य पनि एउटा चाहिँ ट्राफिक नियमको निष्पक्ष कार्यान्वयन गर्ने, जनचेतना अभिवृद्धि तथा सडक दुर्घटनाबाट हुने मानवीय, सामाजिक तथा आर्थिक क्षतिलाई न्यूनीकरण गर्दै सुरक्षित, व्यवस्थित र अनुशासित यातायात प्रणालीको विकासमा टेवा पुर्याउने नै उद्देश्य रहेको छ। र हामीले चाहिँ एउटा नागरिक मैत्री ट्राफिकको वातावरण सिर्जना गर्ने, त्यस्तै गरी सवारी दुर्घटना भएको अवस्थामा तत्काल उद्धारको लागि चाहिँ फर्स्ट रेस्पोन्डर भनौँ न, एउटा फर्स्ट रेस्पोन्डर प्रहरी सँगसँगै नागरिकहरूलाई पनि एउटा चाहिँ सुसूचित गरेर उहाँहरूलाई पनि एउटा चाहिँ सहभागी गराउने, त्यस्तै गरी युवा तथा विद्यार्थीहरूलाई सडक सुरक्षा अभियानमा जोड्ने, सडक दुर्घटना, घाइते तथा मृत्युदर घटाउने, आपतकालीन अवस्थामा चाहिँ सहयोग प्रदान गर्ने, सडक प्रयोगकर्तामा सचेतना अभिवृद्धि गर्ने, ट्राफिक नियमको पालनाको संस्कारको विकास गर्ने, जोखिमपूर्ण सवारी व्यवहारलाई चाहिँ नियन्त्रण गर्ने, पैदल यात्री तथा कमजोर सडक प्रयोगकर्ताहरूको सुरक्षामा चाहिँ प्रवर्धन गर्ने, सरकारवाला निकायहरूबिच चाहिँ समन्वय र सहकार्य गर्ने र सुरक्षित सडकको संस्कृतिको विकास गर्ने र दिगो यातायात तथा जीवन रक्षाको चाहिँ सन्देश प्रवाह गर्नु चाहिँ हाम्रो यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य लक्ष्य रहेको छ। र यो चाहिँ अब किन आवश्यकता रह्यो भन्ने कुरा पनि अलिकति म यहाँ सेयर गर्न चाहन्छु। र हामीले चाहिँ जुन अहिले पछिल्लो समय चाहिँ हाम्रो चाहिँ नेपालमा भनौँ सडक दुर्घटना चाहिँ श्रृङ्खला, सडक दुर्घटनाका चाहिँ श्रृङ्खलाहरू नै जारी नै छन्। त्यसले गर्दाखेरि चाहिँ दुर्घटनालाई घटाउनको लागि एउटा चाहिँ नागरिकहरूलाई चाहिँ अनुशासन भनौँ न, एउटा सडक अनुशासन चाहिँ कायम गर्नको लागि चाहिँ र एउटा चाहिँ यातायातको चाहिँ प्रभावकारी प्रयोग गर्नको लागि पनि हामीले चाहिँ यो कार्यक्रमहरू गर्न लागेका छौँ। र विशेष गरी अब हाम्रो लक्षित समूह भनेको चाहिँ सवारी चालकहरू, त्यस्तै गरी युवा वर्ग, सहचालक तथा सार्वजनिक सवारीका चाहिँ कर्मचारीहरू, पैदल यात्रीहरू, विद्यार्थी तथा युवा वर्ग र बालबालिका, ज्येष्ठ नागरिक, त्यस्तै गरी हाम्रो यातायात व्यवसायी तथा मजदुर साथीहरू, स्थानीय तह तथा अन्य सरोकारवाला सरकारी निकायहरू, सुरक्षा निकाय तथा ट्राफिक व्यवस्थापनमा संलग्न कर्मचारीहरू, नागरिक समाज तथा स्वयंसेवी संस्था र सञ्चारकर्मी साथीहरू, सरहरू पनि हाम्रो चाहिँ एउटा चाहिँ समन्वयको र लक्षित समूहमा चाहिँ अब हामीहरूले चाहिँ एउटा सहयोग गर्ने निकायको रूपमा चाहिँ राखेका छौँ। त्यस्तै गरी अब हामीले गर्नुपर्ने यो कार्यक्रमका चाहिँ मुख्य मुख्य गतिविधिको बारेमा चाहिँ जानकारी गराउनु पर्दा हामीले चाहिँ अब मिति 2082 9/25 गते शुक्रबारको दिन चाहिँ एउटा बृहत रक्तदान कार्यक्रम सञ्चालन गर्ने चाहिँ उद्देश्य राखेका छौँ। त्यस्तै गरी ट्राफिक एफएमले चाहिँ सरकारवाला निकाय र अन्य सडक सुरक्षा सँग सम्बद्ध व्यक्तिहरूको सडक सुरक्षा तथा केन्द्रित विशेष कार्यक्रमहरू सञ्चालन गर्ने पनि हामीले तयारी गरेका छौँ र हाम्रो एफएम पनि त्यही दिन उद्घाटन गर्ने लक्ष्य रहेको छ। अहिले चाहिँ हाम्रो प्रसारण पनि भइरहेको छ, एउटा परीक्षण प्रसारणको रूपमा भइरहेको छ। त्यस्तै गरी सामाजिक सञ्जाल टिकटक, फेसबुक मार्फत पनि सूचनाहरू चाहिँ सम्प्रेषण गर्ने र नेपाल टेलिकम तथा एनसेलबाट चाहिँ रिङटोनहरू चाहिँ हामीले चाहिँ रिङटोनहरू चाहिँ प्रसारण गर्ने पनि हाम्रो लक्ष्य रहेको छ भने काठमाडौँ उपत्यकाभित्र रहेका चाहिँ डिजिटल बोर्डहरूमा प्रत्येक घन्टा घन्टामा चाहिँ 1 मिनटको दुर्घटना सम्बन्धी जनचेतनामूलक वृत्तचित्र प्रदर्शन गर्ने पनि हाम्रो चाहिँ मुख्य कार्यक्रम रहेको छ। राष्ट्रिय कलाकार तथा गायक गायिकाहरूलाई चाहिँ काठमाडौँ उपत्यकाका चाहिँ मुख्य चोकहरूमा ट्राफिक सचेतना सम्बन्धी पर्चा पम्पलेट वितरण गर्न आमन्त्रण गर्ने, रात्रिकालीन लामो तथा मध्यम दूरीका सवारीहरूमा चाहिँ 1 मिनटको दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक वृत्तचित्र प्रदर्शन गर्ने, त्यस्तै गरी पठाओ, इनड्राइभ जस्ता राइडर, सेयर एप चालकहरूलाई दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ भने सवारी दुर्घटना न्यूनीकरणको लागि ट्राफिक सचेतना सहितको राष्ट्रिय कलाकार तथा गायक गायिकाहरू सहितको चाहिँ साङ्गीतिक कार्यक्रम चाहिँ विभिन्न ठाउँमा चाहिँ सञ्चालन गर्ने पनि हाम्रो लक्ष्य रहेको छ। र भाडाका तथा सार्वजनिक सवारी साधनमा GPS, CCTV camera राख्न चाहिँ आवश्यकता भएकोले यसमा चाहिँ समन्वय गर्ने पनि हाम्रो चाहिँ यो ट्राफिक सप्ताहको चाहिँ मुख्य लक्ष्य रहेको छ। र हामीले चाहिँ यो कार्यक्रम अवधि चाहिँ हाम्रो 2082 9 महिना 26 गतेदेखि 2082 10 महिना 3 गतेसम्म चाहिँ हामीले चाहिँ सञ्चालन गर्न चाहिँ गइरहेका छौँ।
3 गतेसम्म, 3 गतेसम्म है यो।
र हाम्रो उद्घाटन समारोहमा चाहिँ हामीले हाम्रो चाहिँ बसन्तपुर कुमारी घर न्यु रोड गेटबाट त्यहाँ जम्मा भएर वीर अस्पताल, रणदीप चोक, पुरानो बस पार्क, भद्रकाली, सिंहदरबार हुँदै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको स्काई दरबार पार्टी प्यालेसमा चाहिँ हामीले चाहिँ कार्यक्रम आयोजना गर्न गएका छौँ। त्यसमा चाहिँ हाम्रो झाँकी हुन्छ, प्रहरी ब्यान्ड, त्यस्तै गरी जनपद प्रहरी, ट्राफिक प्रहरी, सामुदायिक प्रहरी, पर्यटन प्रहरी, नगर प्रहरी, नेपाली स्काउट, विद्यार्थी, ट्राफिक भोलिन्टियर लगायत अन्य आमन्त्रित व्यक्तिहरू र यसमा चाहिँ सशस्त्र प्रहरीको पनि र नेपाली सेना, स्थानीय नेपाली सेना पनि हामीले चाहिँ सहभागी गराएर चाहिँ भनौँ न एउटा चाहिँ र्यालीसहितको चाहिँ हामी आउने लक्ष्य रहेको छ। त्यस्तै गरी हाम्रो चाहिँ यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको भवनको चाहिँ पुनर्निर्माण गर्ने पनि हाम्रो समुद्घाटन गर्ने लक्ष्य रहेछ पुनर्निर्माणको। त्यस्तै गरी मेट्रो ट्राफिक एफएमको मेट्रो ट्राफिक एफएम 95.5 मेगाहर्जको उद्घाटन कार्यक्रम पनि हाम्रो त्यही दिन चाहिँ गर्ने लक्ष्य रहेको छ। त्यस्तै गरी अन्य उसमा चाहिँ हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकासँग चाहिँ बुक फ्री फ्राइडेमा चाहिँ एमओयुको हस्ताक्षर गर्ने, त्यस्तै गरी ट्राफिक प्रहरी कर्मचारीहरूलाई चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन सम्बन्धीको शुभारम्भ गर्ने र ट्राफिक प्रहरी कर्मचारीको लागि चाहिँ अनिवार्य अनुशिक्षण तालिममा सहकार्य हुने नाइमासँग चाहिँ एमओयुमा हस्ताक्षर गर्ने लगायतको चाहिँ हाम्रो कार्यक्रमहरू हुने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले चाहिँ गरेका चाहिँ प्रस्तावित कार्यक्रमहरूमा चाहिँ पैदल यात्रीलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ बाटो काट्न सिकाउने, दुई पाङ्ग्रे सवारी साधन लक्षित सचेतना कार्यक्रम सञ्चालन गर्ने, स्टिकर टाँस गर्ने, विद्यालय, कलेज तथा विद्यार्थीहरूलाई चाहिँ सचेतना अभिवृद्धि गर्ने, रात्रिकालीन वाकाथन, रात्रिकालीन सचेतनामूलक कार्यक्रम, सार्वजनिक तथा निजी चारपाङ्गे सवारी लक्षित कार्यक्रमहरू गर्ने, हामीले चाहिँ सडक सरसफाइ, रुख छाँटकाट लगायत रोड फर्निचरहरूको सरसफाइ गर्ने कार्यक्रम पनि रहेको छ। र विशेष गरी हामीले पिक एन्ड ड्रपको चाहिँ व्यवस्थापन गर्न पनि लागेका छौँ र चालकहरूको चाहिँ आँखा स्वास्थ्य जाँच लगायतको चाहिँ आँखा परीक्षण पनि गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यस्तै गरी चालकहरूसँग चाहिँ चिया कार्यक्रम, टी विथ ड्राइभर्स पनि हाम्रो छ, ट्राफिक लाइट उद्घाटन गर्ने, त्यस्तै गरी रात्रिकालीन चेकिङमा चाहिँ विशेष गरी मापसे लापसेलाई चाहिँ सचेतनामूलक कार्यक्रम गर्ने गरी चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न लागेका छौँ भने आरक्षण सिटको कार्यान्वयन, यात्रु मैत्री व्यवहार, सवारी साधनको सरसफाइ र भाडा दर चेक जाँच गर्ने, त्यस्तै गरी चालक र यात्रुलाई चाहिँ ट्राफिक सचेतना र शुभयात्रा सहितको शुभकामना, जेब्रा क्रस र रोड मार्किङ गर्ने, यान्त्रिक र प्रदूषण चेक जाँच गर्ने, साङ्गीतिक कार्यक्रम, सचेतनामूलक बोर्डहरू राख्ने र कानुनी कारबाहीको लागि चाहिँ सचेतना गराउने र कानुनको बारेमा पनि जानकारी गराउने चाहिँ हाम्रा कार्यक्रमहरू रहेका छन्। त्यस्तै गरी यात्रुहरूसँग चाहिँ सचेतनामूलक कार्यक्रम, ट्राफिक कोणहरू राख्ने, अन्तर्क्रिया एवं नागरिक सुनवाईका कार्यक्रम, प्रभात फेरी र्यालीहरू, दुर्घटना पीडित र घाइतेसँग चाहिँ भेटघाट कार्यक्रम, एउटा चाहिँ दुर्घटनाबाट घाइते भएका र मृत्यु भएका चाहिँ व्यक्तिहरूको सम्झनामा चाहिँ एउटा दीप प्रज्वलन गर्ने र एउटा चाहिँ अब भनौँ न घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना गर्ने, त्यस्तै गरी ट्राफिक प्रहरी कर्मचारीहरूको आचरण व्यवहार र ड्युटीको क्रममा चाहिँ अपनाउनु पर्ने चाहिँ सुरक्षा सावधानी सम्बन्धमा पनि प्रशिक्षण गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरी उपत्यकाभित्र बढी दुर्घटना हुने स्थानहरू जहाँ चाहिँ हामीले चाहिँ ब्ल्याक स्पोट पहिचान गरेका छौँ, त्यसमा चाहिँ संयुक्त चेक जाँच गरेर चाहिँ त्यसलाई चाहिँ प्रभावकारी बनाउने र ब्ल्याक स्पोटको सुधार गर्ने, त्यस्तै मुख्य मुख्य चोकहरू जङ्सनहरूमा चाहिँ सवारी दुर्घटना र यसको कारण सिर्जित समस्याहरूलाई चाहिँ सचेतना गर्ने र जानकारी गराउने पनि कार्यक्रम रहेको छ। त्यस्तै गरी उपत्यकाभित्र प्रवेश गर्ने र बाहिरिने सार्वजनिक सवारी साधनका चालकहरूलाई चाहिँ सबै नाकाहरूमा चाहिँ लापसे चेक गर्ने, यात्रुवाहक तथा मालवाहक सवारी साधनका चालकहरूलाई चाहिँ एक दिने शिविर प्रेसर, सुगर, मुटु लगायतको चाहिँ अन्य चेक जाँच गर्न चाहिँ चिकित्सकीय परामर्शसहितको चाहिँ कार्यक्रम सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ भने रिङ रोडभित्र र बाहिरका मुख्य मुख्य सडकहरूमा अव्यवस्थित पार्किङ निषेध गर्ने, जनपद प्रहरी र ट्राफिक प्रहरीको चाहिँ संयुक्त टोली परिचालन गर्ने गरी हामीले मिलाएका छौँ भने अब विभिन्न 7 दिनको कार्यक्रम पनि हामीले समावेश गरेका छौँ। अब त्यसमा चाहिँ अब यिनै कुराहरू आउँछन्, त्यसले गर्दा यसलाई चाहिँ मैले धेरै समयमा लिन चाहन्न। यिनै अगाडिका कुराहरू चाहिँ विशेष गरी हाम्रो चाहिँ रहनेछ र हाम्रो चाहिँ यो समापन कार्यक्रम चाहिँ ठमेलमा हुनेछ दिउँसो 2 बजेको समयमा। त्यस्तै गरी अब त्यसमा चाहिँ अब विभिन्न किसिमका चाहिँ राष्ट्रिय कलाकार, गायक गायिकाबाट चाहिँ साङ्गीतिक प्रस्तुतिकरण हुनेछ भने ट्राफिक व्यवस्थापनमा महत्त्वपूर्ण योगदान गर्ने सङ्घ संस्थाहरू, पदाधिकारीहरू, उत्कृष्ट चालकहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। त्यस्तै गरी प्रमुख अतिथिज्यूबाट चाहिँ हाम्रो धन्यवाद ज्ञापन सहितको प्रमुख अतिथिज्यूमा चाहिँ धन्यवाद ज्ञापन गर्ने र सांस्कृतिक कार्यक्रम कन्सल्ट गर्ने पनि त्यसमा आयोजना गर्ने लक्ष्य छ। र हाम्रो विशेष गरी अब यो कार्यक्रमबाट चाहिँ अपेक्षित नतिजा चाहिँ हाम्रो के हुनसक्छ भनेर पनि हामीले चाहिँ अपेक्षा गरेका छौँ। जस्तो सवारी चालक, यात्रु तथा पैदल यात्रीमा चाहिँ सडक सुरक्षा र ट्राफिक नियम सम्बन्धी ज्ञान, चेतना र सकारात्मक व्यवहारमा वृद्धि हुने, ट्राफिक नियम उल्लङ्घन गर्ने प्रवृत्तिमा कमी आई नियम पालनाको चाहिँ संस्कृतिको विकास हुने, उच्च जोखिमयुक्त व्यवहार, अत्यधिक गति, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, हेलमेट, सिट बेल्ट नलगाउने आदि जस्ता कार्यमा चाहिँ न्यूनीकरण हुने चाहिँ हाम्रो लक्ष्य रहेको छ, हुने अपेक्षा गरेका छौँ। विद्यालय, कलेज तथा समुदाय स्तरमा चाहिँ सडक सुरक्षा सम्बन्धी शिक्षा सचेतनाको विस्तार हुने, सार्वजनिक तथा निजी सवारी चालकहरू बीच जिम्मेवार र सुरक्षित सवारी सञ्चालनको चाहिँ अभ्यासमा सुदृढ हुने र सडक दुर्घटना न्यूनीकरण, मानवीय क्षतिबाट जोगाउने लगायतको चाहिँ हामीले चाहिँ यसबाट चाहिँ हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ। यसबाट चाहिँ सकारात्मक नतिजा आउने चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको छ। त्यस्तै गरी अब अलिकति अब हामीले चाहिँ यो ट्राफिक उल्लङ्घन नियन्त्रण भनौँ न एउटा सवारी दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापन गर्न चाहिँ हामीले के के काम गरेका छौँ भने पनि अलिकति म मुख्य मुख्य कामलाई मात्र फोकस गर्न चाहन्छु। र यो सँगसँगै अब त्यो गतिविधि त मैले अब यहीँ टुङ्ग्याएँ। अलिकति अब हामीले चाहिँ यो लामो दूरी सर हुन्छ सर, र यो हामीले गर्नुपर्ने गतिविधिलाई चाहिँ अब मैले यहीँ टुङ्ग्याएको छु। र यहाँहरूले चाहिँ जस्तो अहिले पनि मैले भनेको छु केही फिडब्याकहरू त्यस्तो सुझावहरू छ भने हजुरले हामीलाई पनि दिनुहोला र हामीले चाहिँ यसलाई चाहिँ व्यापक प्रचार प्रसार गरेर चाहिँ बढीभन्दा बढी नागरिकको र विशेष गरी युवा वर्गहरू चाहिँ सक्रिय सहभागिता गराएर चाहिँ नागरिकहरूलाई पनि ट्राफिक व्यवस्थापनमा चाहिँ सहभागी गराएर र दुर्घटना न्यूनीकरण गर्ने र सबैलाई चाहिँ भनौँ एउटा चाहिँ हाम्रो नेपालको संविधानले चाहिँ मौलिक हकको मात्रै व्यवस्था गरेको छैन। नेपालको संविधानले चाहिँ नागरिकको पनि अधिकार के हो, जिम्मेवारी के हो स्पष्ट रूपमा तोकेको हुनाले हरेक नागरिकले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ भन्ने चाहिँ एउटा बोध गराउने हाम्रो उद्देश्य भएको हुनाले यहाँहरूले चाहिँ त्यसमा चाहिँ सकारात्मक तथा रचनात्मक सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र म यति भन्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।